हजुर।
अन्त यसरी राखेको छौँ हामीले। खास डोनेसन चाहिँ उठाउनु थालेको चाहिँ 25/6/2025, that means वेडनेसडेदेखि।
वेडनेसडेदेखि 6 भने जुलाई।
हजुर, त्यहाँदेखि उठ्दै उठ्दै हजुर, अन्त यसरी उठ्दैछ, हेल्प पाएको छौँ है।
हजुर हजुर
अन्त यसरी अब हामीले डोनेसन ड्राइभ पनि गर्दै गयौँ है 20 तारिक 7 महिना 2025मा।
हजुर।
र यसरी उहाँहरूले पनि एकदम सहयोगी हातहरूले पनि।
तपाईँहरू समाजको नाम चाहिँ के राख्नु भएको?
वसुन्धरा समाज।
वसुन्धरा समाज।
हजुर
मतलब अहिले जुन अनिकेत भाइ जुन अवस्थामा छ, तपाईँहरूले हेरचाह डोनेसन उठाउनु चाहिँ समाजको मार्फतबाट गर्नु।
हजुर हजुर, समाजकै यहाँनिर यसरी नै अब यो।
हजुर। आमा बाबाहरू चाहिँ कस्तो, के परिवारको ब्याकग्राउन्ड तपाईँहरूले त अब गाउँठाउँको मान्छे है, कस्तो चाहिँ अलिकति
हजुर, अब आमा बाबा, अब एकजना आमा हुनुहुन्छ गार्डनमा वर्कर, अब गार्डनको पनि अवस्था त्यही हो, खर्च टाइममा हुँदैन, तैपनि दुःख सुख त अब कमान चलिरहेकै छ।
हुँदैन, दुःख सुख छ।
बाबा हुनुहुन्छ, अलिकति विक पनि हुनुहुन्छ, अनि के भन्छ उहाँ पनि बिगा ठिकै हो।
कामहरू चाहिँ के गर्नु? ए
हजुर, बिगा ठिकै भएर अब त्यसो दुःख सुख गरेर यसरी हामीले समाजबाट नै गर्दैछौँ त। यहाँनिर लेटर प्याडमा मैले यो चिठी पनि मैले नै उयो गर्दैछु।
हजुर हजुर
यसरी हाम्रो समाजको सभापति विशाल सुब्बा, सचिव अविनाश भाइ, र यसरी चाहिँ हामीले गर्दैछौँ थ्रु उयसकै समाजकैबाट हो।
हजुर। समाजको थ्रुबाट अब जति पनि डोनेसनहरू अब कलेक्सनहरू हुँदैछ नि, त्यो अब अहिले भाइको चाहिँ अवस्था कस्तो छ र कस्तो प्रकारको उयो चाहिँ हुँदैछ त्यो अलिकति बताइदिनु।
ज्यू ज्यू। हजुर, उहाँको चाहिँ के छ भनेदेखिलाई अहिले डायलाइसिसमा छ। अनि जब हामीले एउटा बजेट टार्गेट गरेको छौँ, किनभने बजेट टार्गेट नगरी हामी कलकत्ता लानु पनि हामी सक्दैनौँ।
हजुर। ट्रान्सप्लान्टको लागि
हजुर, ट्रान्सप्लान्ट चाहिँ एकदमै डोनर चाहिँ उहाँहरूको हामीले चाहिँ अल्टरनेटिभ के सोचेको छौँ भन्दाखेरि आमा या बाबा।
डोनर भेट्यो कि? ए, टेस्टहरू गर्नु पऱ्यो नि त फेरि होइन उहाँ?
अन्त होइन, त्यसकै लागि चाहिँ हाम्रो के एउटा हामीले कन्सेप्ट राखेको छौँ भन्दाखेरि अब यत्रो पैसा त कसैकोमा पनि हुँदैन वात्तै, र अब जति पनि डोनेसनबाट उठेको छ त्यसलाई क्यालकुलेसन गरेर फर्स्ट चाहिँ हामीले के सोच्दैछौँ भने अब हामीले एउटा आँट आउँछ नि त, यति भयो भनेपछि चाहिँ आमा र बाबाको दुईवटा कतिको हेल्दी छ उहाँहरू, अब डोनरमा ऊ पोसिबिलिटी छ छैन, त्यो हेरेर चाहिँ हामी फर्दर स्टेप र अब त्यो गर्नुको लागि पनि अब टेस्टहरू गर्नु पऱ्यो।
हजुर हजुर हजुर। छैन। हजुर हजुर।
आमा आउनुहोस् न, आमा बाबालाई अब त्यो टेस्ट गराएर चाहिँ यस अब उहाँ चाहिँ ओके भन्नुभएपछि चाहिँ हामी फेरि यता ट्रिटमेन्ट पनि चलाउँदै गऱ्यो, यता डोनेसन ड्राइभ पनि गर्दै गऱ्यो।
हुन्छ हुन्छ हुन्छ। औ भाइ। ए, अहिलेसम्म चाहिँ डोनेसनहरू चाहिँ कति कलेक्सन भएको छ?
अहिले सम्झिनुहोस् हाम्रो अब 3 लाखको छेउछाउमा चाहिँ अब दुःख सुख छ।
छ। तपाईँहरूसँग सुरक्षित छ त्यो चाहिँ?
हजुर हजुर, एकदम मैसँगै छ।
ए, तपाईँ चाहिँ समाजको
सम्झिनुहोस् अब विदिन म चाहिँ एउटा समाजको एउटा सदस्य मात्रै हो है। मेरो बाबा चाहिँ अब के अरे उयो केसियर, तर हजुर हजुर एनडी सर, हजुर हजुर, उहाँ चाहिँ केसियर, तर म चाहिँ अब एज अ अब समाजको सदस्य एज अ उयसको मेरो पनि एउटा कर्तव्य बन्छ।
केसियर। ए, एमडी सर चाहिँ, एमडी सर एकदम, एनडी सर। हजुर हजुर, वरिष्ठ हाम्रो। बन्छ नि, जरुर बन्छ। हजुर।
हजुर, त्यो भएर चाहिँ मैले चाहिँ यता अनिकेत भाइको
ए, अनि हाम्रो अनिकेत भाइलाई अहिले डायलिसिसमा सिलगढी कहाँनिर चाहिँ गर्दैछ?
सिलगढी मनोकामना।
मनोकामनामा।
हजुर
मतलब बस्नु चाहिँ सिलगढी पनि बस्छ कि आउँदै जाँदै गर्दैछ
हजुर हजुर, होइन बस्नु चाहिँ यस्तो छ, हाम्रो यहाँनिरको भान्जी ज्वाइँ हुनुहुन्छ तल, त्यसले गर्दा सुविधा भयो।
सिलगढीमै?
हजुर, अब बस्नुको अलिकति प्रब्लम भएन, उहाँहरूले धेरै देखरेख गरिदिनु भएको छ।
ए अँ ए
अन्त त्यहीँबाट चाहिँ थ्रु अब अटो सायद मनोकामना हस्पिटलमा गयो, डायलाइसिस गर्यो।
ए, कतिपल्ट चाहिँ डायलिसिस गर्नुपर्दैछ अहिले?
हप्तामा दुईपल्ट भनेपछि एक महिनामा सम्झिन 8पल्ट।
हप्तामा 2 दिन, 8पल्ट। खर्च चाहिँ कति हुँदो रहेछ त्यो गर्दा डायलिसिस?
खर्च चाहिँ तपाईँको यस्तो भयो, पहिला पहिला त हामी इनोसेन्ट थियौँ र दिँदै थियो।
हजुर
मेरो सहयोगी भाइ विशाल भाइ पनि जाँदै थियो, म त अब अलिकति ल्याक अफ टाइमले गर्दा फुत्तै निक्लिनु पाइनँ।
हजुर हजुर
र त्यो हुँदाखेरि चाहिँ डायलाइसिस चल्दै थियो, पैसामै अब 1500-1600 कति भन्दै थियो, त्यति चाहिँ मैले पनि सुनेको।
हजुर। एकपल्टको?
हजुर, अनि त्यो भइसकेपछि चाहिँ त्यहीँबाट कहाँबाट हामीलाई बेसिक आइडिया पायो भन्दा स्वास्थ्य साथी, स्वास्थ्य साथीमा चाहिँ हामीले उसको नाम थिएन रहेछ, तर पनि त्यहाँनिर गएर त्यहाँनिर एउटा अफिस रहेछ, त्यहाँ अफिस के अफिस भन्दै थियो, त्यहाँनिर गएर त्यो भाइको पनि नाम एनरोलमेन्ट गरिसकेपछि चाहिँ सुविधा भयो।
ए हजुर हजुर। ए,
अन्त अहिले चाहिँ हाम्रो थ्रु स्वास्थ्य साथी कार्डबाट नै त्यो डायलाइसिस चाहिँ चल्दैछ।
पैसा चाहिँ लागेको छ कि छैन?
हजुर, लागेको छैन, तर त्यो डायलाइसिस गर्दाखेरि जुन चाहिँ इक्विपमेन्ट छ त्यसको चाहिँ अलिकति पर्दो रहेछ।
कति जस्तो पर्दो रहेछ तपाईँलाई थाहा छ कि?
सम्झिनुहोस् 1000देखि 1200 1200
मतलब 1000देखि 1200सम्म एकपल्ट डायलिसिस गर्दा त्यो इक्विपमेन्ट चाहिन्छ।
हजुर चाहिन्छ भनेर चाहिँ भन्नुहुँदैछ उहाँहरूले, त्यो हो पनि हो।
हजुर। ए हजुर। भनेपछि तपाईँहरूले समाजको थ्रुबाट अब जति पनि तपाईँहरूले बुझ्नुभयो ट्रान्सप्लान्ट गर्दाखेरि कति खर्च लाग्दो रहेछ?
एभरेज चाहिँ सधैँ अब हामीले यताउताबाट सुन्दा जो जो चाहिँ अब ट्रान्सप्लान्ट गरिसक्नु भएको छ, संयोगवश अस्ति हामीले मिरिकमा डोनेसन ड्राइभ गर्दा उहाँ एकजना बडालाई पनि भेटेको थियौँ।
हजुर हजुर। हजुर हजुर।
उहाँले पनि कतिवटा आइडिया दिनुभयो है। अनि उहाँले पनि भन्नुभयो नअत्तालिनु भन्नुभयो। अन्त 15 to अब 20 जस्तो चाहिँ दुःख सुख लाग्छै लाग्छ होला।
हजुर। त्यो लाग्छ। डोनर चाहिँ हुनु पऱ्यो, तर डोनर फेरि फेरि मेडिकल्ली फिट पनि हुनु पऱ्यो नि त।
हजुर, डोनर चाहिँ विथ हुनु पऱ्यो। त्यसकै लागि चाहिँ हामीले चाहिँ अब अलिकति एभरेज पैसा भयो भने चाहिँ डोनरलाई टेस्ट गराउने, अनि यस अब इआरसी ओके भएपछि चाहिँ फेरि त्यतापट्टि पनि जाने।
फेरि डकुमेन्ट्सहरू पनि बनाउनु पर्छ होला नि त होइन? धेरै बनाउनु पर्छ नि त त्यो त।
हजुर, डकुमेन्ट्सको विषयमा
अनि तपाईँहरूले एमपी एमएलएहरूलाई अलिकति हारगुहारहरू माग्नु भएन उहाँहरूसँग त त्यो
ज्यू ज्यू ज्यू, उहाँहरूलाई पनि हामीले मागेको छौँ है। हामीले त्यो प्रोसेसमा पनि चलाउँदैछौँ, हामीले सुन्दैछौँ के अरे एमपी एमएलए फन्डबाट पनि पाउँछ अरे हजुर भनेर।
पाउँछ।
अनि त्यसको कुराहरू पनि हामी हिजो अस्ति मात्रै बात भयो। अनि बात भएर चाहिँ के भन्दाखेरि त्यो फर्म सम हुँदो रहेछ, फर्म भरेर चाहिँ उत्तर कन्यामा बुझाउनु पर्छ अरे।
हजुर। ए
त्यहाँबाट चाहिँ जब त्यो के अरे ट्रान्सप्लान्टको कुराहरू आउँछ त्यहाँ दिन्छ। 3 दिन अथवा 1 दिनभित्र त्यो हस्पिटलमै डाइरेक्ट पैसा चाहिँ ट्रान्जेक्सन हुन्छ अरे भनेको चाहिँ हामीले सुनेको छौँ।
ए त्यसलाई फलोअप गर्ने कोही मानिस तपाईँहरूको ग्रुपबाट छ होला नि त।
अन्त त्यही हजुर हजुर, हामी स्वयं नै अब सोधी खोजी गर्दै हो त्यसो गर्दैछौँ। अनि अस्ति दुधेमा डोनेसन ड्राइभ गर्दाखेरि हाम्रो यहाँनिर अनुप गोताल सर, उहाँले पनि धेरै हेल्प गर्नुभयो, त्यहाँनिरको एरेन्ज गरिदिनु।
अँ
हामी त न त त्यहाँ इनोसेन्ट थियौँ, इभन माटोको मायाको त्यहाँको साथीहरू उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भयो।
हजुर हजुर।
अनि त्यो सहयोगले चाहिँ हामीलाई पनि आँट आउँदो रहेछ, होइन गरौँ न, सक्दो रहेछौँ, सक्छौँ क्या हो भनेर।
ए आँट आउँछ। आज अब इजरायलमा कार्यरत हाम्रा जति नि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही सहयोग राशि पठाएको छ है।
हजुर हजुर,
र उहाँहरूले पनि अब एउटा ठुलो मन एउटा उ गरेर पठाउनु भएको छ होइन।
ज्यू
के भन्नु चाहनुहुन्छ अहिले उसमा चाहिँ अब?
हजुर, हामी यो धजिया कमान अन्तर्गत 9 नम्बर गाउँबाट चाहिँ उहाँहरूलाई एकदमै हामी सहृदयबाट नै धन्यवाद दिन चाहन्छौँ, किनभने यसरी तपाईँहरूले पठाइदिनु भयो, सहयोगको हात अघि बढाइदिनु भयो, यसले गर्दा हामीलाई हौसला पाउँदो रहेछ। उहाँबाट सहयोग यत्रो टाढो बसेर त सहयोग गर्नुहुँदैछ भने हामी हाम्रै यहाँको छिमेकीबाट पनि सहयोग पाउँछौँ। अनि उहाँलाई अब 24 वर्षको उमेर छ, उहाँलाई बचाउन सक्छौँ।
छोराछोरीहरू चाहिँ कतिजना हो साँच्चै?
उहाँहरूको छोराहरू 3 जना हो हुनु चाहिँ है, तर सबै अब बेङ्गलोरमै अब दुःख सुख काम गर्दै यता पैसा पनि दुःख सुख पठाउँदै गर्दैछ अहिले हो।
ए अहिले अनिकेत भाइ चाहिँ कुन चाहिँ
त्यो चाहिँ माइला
माइला हो? ए
त्यो पनि बेङ्गलोरमा थियो, पोहोर पनि बिचरा बेङ्गलोरमै काम गर्दै यहाँ यसो दुःख सुख बहिनीको पनि बिहाहरू त गरिदिएको थियो अब, तर अब अचानक त्यो खालको बिमारी भेटी पठाएर चाहिँ अहिले चाहिँ यता नै अब हामीले कोसिस चाहिँ छौँ।
ए हजुर हजुर। ए
अनि सम्पूर्ण तपाईँहरू जति टाढामा बसिदिनु भयो, बाहिरबाट यसरी सहयोग गरिदिनु भयो है, सहयोगको हात बढाइदिनु भयो, हामी त्यस विषयमा चाहिँ हामी धजिया 9 नम्बरको पक्षबाट एकदमै मुरी मुरी धन्यवाद छ। अनि एकदमै हजुर ज्यू,
अब हामी केही क्षणमा माथि घरमा पनि जानेछौँ। अब जुन रकम हस्तान्तरण पनि हामी गर्नेछौँ है, त्यो पनि गर्नेछौँ, त्यहाँ यसो हेर्ने पनि छौँ।
हजुर, अनि इभन तपाईँहरूलाई पनि एकदम धन्यवाद है।
होइन, हामी त एउटा माध्यम त हो है, हाम्रो कर्तव्य बन्छ है।
हेर्नुहोस् हजुर, र पनि त यो त ठुलो कुरा हो, बहुत ठुलो कुरा हो।
हो हजुर
तपाईँहरू हेर्नु यस्तो टाढोमा पानी झरी, धन्नै अहिले वेदरले पनि अलिअलि साथ चाहिँ दियो र यस्तो दुःख गरेर आइदिनु भयो, खाइ नपिई हेर्नुहोस् भोको झोकमा आइदियो।
साथी हजुर हजुर हजुर
तपाईँहरू सम्पूर्ण तपाईँको टोलीलाई हामी एकदम एकदमै एकदमै धन्यवाद छ है। हामी एकदमै ऋणी छौँ तपाईँहरूप्रति चाहिँ एकदम।
हजुर हजुर हुन्छ।
आमालाई भन्नु
हजुर, यो चाहिँ इजरायलबाट पठाएको है, तपाईँहरूले एकखेप गनी पनि दिनुहोस् होला, किनकि यो एउटा उयो पनि हुन्छ। अन्त यो चाहिँ धीरज भाइले मिरिक हिलमा जुस बेच्नुहुन्छ, उहाँले 500 रुपियाँ पठाउनु भएको छ। ल,
27,500।
के भन्नु त, सबैलाई धन्यवाद।
यहाँ बसेर भन्नु।
मेरो छोराको लागि गरिदिनु भयो होइन, सहयोग गरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। इजरायलमा भएको भाइ बहिनीहरूलाई पनि आशीर्वाद छ मेरो।
छोराको अवस्था के कस्तो छ आन्टी अहिले, के चल्दैछ?
अहिले डायलिसिस हुँदैछ छोराको, सिलगढी के हस्पिटल
कहाँनिर?
मनोकामना।
मनोकामना हुँदैछ।
कति भयो उहाँ यसरी रोगले थलिनु भयो
1 वर्ष भयो।
वर्ष भयो।
अहिले चाहिँ भाइ चाहिँ सिलगढीमै छ है।
पहिला हजुर सिलगढीमै छ।
हुन्छ।
बेङ्गलोरमा काम गर्दा गर्दा अचानक त्यस्तो बिमारी भेटेर चाहिँ त्यता ल्याएर चाहिँ 24।
उमेर कति पुग्नु भएको छ अहिले? 24 त हो है।
हजुर हजुर।